सीतामैया राजचल तथा संगम श्रुति ब्यान्डको प्रस्तुतिमा सितारवादन साँझ सम्पन्न भएको छ। सांस्कृतिक संस्थानद्वारा संस्थानको मिनी हलमा आयोजित यस कार्यक्रममा सितारवादिका सीतामैया राजचलले एकल सितारवादनको प्रस्तुति दिनुभएको थियो भने संगम श्रुति ब्यान्डका गिटारवादक सन्दीप कार्की,
Sandeep Karki on guitar.
बाँसुरी वादक धनबहादुर गुरुङ, खिँ र मादल वादक नरेश प्रजापति, र तबला वादक दिलीप महर्जनले सीतामैयालाई वाद्यवादनमा साथ दिनुभएको थियो। समारोहमा सीतामैयाले सितार धुनहरूको आफ्नो दोस्रो एल्बम टकिङ स्ट्रिङ्समा रहेको the hidden love नामक धुन पहिलो प्रस्तुतिको रूपमा सुनाउनु भएको थियो।
प्रथम फेजमा म सुरुमा the hidden love track सुनाउन गइरहेकी छु। यो मेरो दोस्रो एल्बम टकिङ स्ट्रिङ्सबाट आज पर्फर्मेन्स गर्न गइरहेकी छु।
कार्यक्रममा सीतामैयाको सितार धुनमा आधारित नयाँ भिडियो समेत प्रदर्शन गरिएको थियो। समारोहमा सांस्कृतिक संस्थानका महाप्रबन्धक राजेश थापाले कार्यक्रमका सन्दर्भमा आफ्ना विचारहरू व्यक्त गर्नुभएको थियो।
स्पेसल सीतामैया राजचलको सितार वादन सम्बन्धी एउटा कार्यक्रम। आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, खास गरी युरोप अमेरिकामा रहेर पनि नेपाली मन, नेपाली मुटु बोकेर नेपालमा केही गरौँ भन्ने भावना बोक्नुभएका आदरणीय व्यक्तित्वहरू, समादरणीय व्यक्तित्वहरू आज हाम्रो बिचमा हुनुहुन्छ। यसै गरी आज नेपाली सङ्गीतका मूर्धन्य व्यक्तिहरू आज हाम्रो बिचमा हुनुहुन्छ, सरहरू हुनुहुन्छ। मैले डाक्टर ध्रुवेश चन्द्र रेग्मीज्यू देखिरहेको छु। नेपाली साङ्गीतिक आकाशका अत्यन्तै उज्जवल नक्षत्र, सबैले मन पराउनुभएका गायक राजु सिंह यहाँ हाम्रो बिचमा हुनुहुन्छ। नेपाली प्रगतिवादी फाँटका अत्यन्तै चर्चित गीतकार, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भनेर नेपाललाई सधैँ झकझकाइरहने गीतकार हाम्रो बिचमा हुनुहुन्छ श्याम तमोट। म उहाँलाई उठिदिनका निम्ति आग्रह गर्न चाहन्छु, आदरणीय श्याम तमोटलाई। वरिष्ठ प्रगतिवादी कवि साहित्यकार आदरणीय वासुदेव अधिकारी हाम्रो बिचमा हुनुहुन्छ। वासुदेव अधिकारीज्यूलाई पनि म उठिदिन आग्रह गर्छु। प्रगतिवादी गीत सङ्गीतका एउटा लामो अध्याय शिखर व्यक्तित्व, हामीले सबैले आदर गरेका व्यक्तित्व चेतनारायण राई हाम्रो बिचमा हुनुहुन्छ। म आदरणीय चेतनारायण राईज्यूलाई पनि उठिदिन आग्रह गर्न चाहन्छु। र मञ्चाभिमुख सम्पूर्ण मैले आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने आदरणीय सम्मादरणीय व्यक्तित्वहरूमा म सांस्कृतिक संस्थान यो आयोजक परिवारको तर्फबाट यहाँहरूलाई अत्यन्तै सम्मानका साथ नमन गर्न चाहन्छु। यो आज जो स्पेसल कार्यक्रम सीतामैया राजचल नाइट भनौँ, हामी सन्ध्यातिर छौँ। यो कार्यक्रमका आजका मुख्य नायिका सीतामैया राजचल, जो सांस्कृतिक संस्थानको एउटा परिवारको सदस्य हुनुहुन्छ, हाम्रो अङ्ग हुनुहुन्छ र उहाँको व्यक्तित्व, उहाँको साङ्गीतिक सृजनशील यात्राको कामना गर्दै थोरै शब्दहरू यहाँको बिचमा राख्ने अनुमति चाहन्छु। सांस्कृतिक संस्थान 2029 सालमा स्थापना भएको, तदनुसार 1972मा स्थापना भएको, जुन साल म जन्मेको साल पनि हो।
म जन्मेर जति वर्ष भएँ, आज सांस्कृतिक संस्थान त्यति नै वर्ष भएको छ। मलाई आफू जस्तै लाग्छ सांस्कृतिक संस्थान। सांस्कृतिक संस्थानले थुप्रै आरोहहरू पार गरेको छ। रमेश ताम्राकार, गणेश रसिक, नारायण गोपाल, हरिहर शर्मा जस्ता अत्यन्तै नेपाली गीत सङ्गीत रङ्गमञ्च क्षेत्रका हस्ती व्यक्तित्वहरूलाई सांस्कृतिक संस्थानले पाएको छ। उहाँहरूको न्यानो स्पर्श र उहाँहरूको खुन पसिनाले यो संस्थानलाई सिञ्चित गरेको छ। यो संस्थानको जिम्मेवारीलाई अगाडि बढाउनु पर्ने दायित्व अहिले हामी युवाहरूको काँधमा आएको छ, हाम्रो काँधमा आएको छ। हामी यसलाई अत्यन्तै निर्भयताका साथ, अत्यन्तै इमान्दारिताका साथ र प्रतिबद्धताका साथ यो संस्थानलाई अगाडि बढाउन कोसिस गरिरहेका छौँ। हामी प्रयास गरिरहेका छौँ नेपाली सङ्गीतलाई, नेपाली कलालाई, नेपाली साहित्यलाई राष्ट्रिय स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा यसलाई पुर्याउन सकौँ। नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा एउटा पहिचान बनाउन सकौँ, यो प्रयासमा हामी जुटिरहेका छौँ। हामीसँग झन्डै 4 दर्जनभन्दा बढी अत्यन्तै कुशल कलाकारहरू हुनुहुन्छ। यही पनि मैले अघि नरेशलाई देखिरहेको थिएँ। नरेश प्रजापति, कृष्ण गुरुङ, खड्ग बुढा मगर जस्ता कुशल नृत्याङ्गना, कुशल रङ्गकर्मीहरूको साथमा यो संस्थान अगाडि बढिरहेको छ। र हामी मात्रै होइन, यो संस्थानभन्दा बाहिर रहनुभएका अत्यन्तै अग्रज, अत्यन्तै मूर्धन्य स्रष्टा, सर्जक, कलाकार, अभिभावकज्यूहरूको पनि साथ र सहयोग, उहाँहरूको अभिभावकत्व, उहाँहरूको सरसल्लाह पनि हामीले बेला बेलामा प्राप्त गर्दै आइरहेका छौँ। त्यसलाई ग्रहण गर्दै अगाडि बढिरहेका छौँ र हामी सबैको साथ, सहयोग, प्रेरणा र हौसलाले यो संस्थालाई अगाडि बढाउन चाहन्छौँ। र आज हाम्रो बिचमा खास गरी युरोप, अमेरिकाबाट अत्यन्तै हामीले सम्मान गरिरहेका, यो समाजले सम्मान गरेका व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। म यही मौकामा एउटा आग्रह गर्न चाहन्छु, नेपाली गीत सङ्गीत साहित्यलाई अन्तर्राष्ट्रिय क्षेत्रमा, युरोपमा, अमेरिकामा पुर्याउनका निम्ति यदि सांस्कृतिक संस्थान एउटा केही चिज हो भन्ने उहाँहरूलाई लाग्यो भने, यो संस्थाले केही गर्न सक्छ, यसको केही क्षमता दक्षता रहेछ भन्ने यहाँहरूलाई लाग्न सक्यो, त्यो विश्वास हामीले दिलाउन सक्यौँ भने यहाँको साथ सहयोगले हामी हाम्रा कार्यक्रमहरूलाई युरोपमा, अमेरिकामा लैजानका निम्ति पनि हामी लालायित छौँ।
गिटार वादक सन्दीप कार्कीको वादनले पनि सबैलाई लट्ठ पारेको थियो। बाँसुरी वादक धनबहादुर गुरुङको मधुर प्रस्तुतिमा दर्शक श्रोता एकाग्र भएर आनन्दमा डुबेका थिए। कार्यक्रम अभिलाषा शर्माले सञ्चालन गरेकी थिइन्।